महोदय, विशेष अतिथि, एउटा हातमा तराजु र अर्को हातमा कलम लिएर दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, साथै प्रतिस्पर्धा गर्न आउनुभएका मेरा प्यारा प्यारा प्रतिस्पर्धी मित्रहरूमा म यसै विद्यालयकी कक्षा 10मा अध्ययनरत छात्रा कोपिला विश्वकर्माको तर्फबाट र पङ्सङ सदनको तर्फबाट स्वीकार्नुहोस् हार्दिक अभिवादन। सभाध्यक्ष महोदय, आज यही मिति 2083 साल 5 महिना 5 गते यसै विद्यालयद्वारा आयोजित वाद विवाद प्रतियोगितामा भाग लिन पाउँदा म आफैले आफैलाई निकै भाग्यमानी ठानेकी छु। साथै मलाई यस अवसर प्रदान गरिदिनुहुने सम्पूर्ण आयोजक टिममा म हृदयदेखि नै आभार प्रकट गर्दछु। विषयको पक्ष अर्थात् सैद्धान्तिक शिक्षाभन्दा व्यावहारिक शिक्षा उचित भन्दै म आफ्ना तर्कहरू प्रस्तुत गर्न सभाध्यक्ष महोदयको अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, व्यावहारिक शिक्षा भन्नाले व्यवहारमाथि पूर्ण शिक्षा भन्ने बुझिन्छ। सिद्धान्त बोकेको व्यक्ति व्यवहारमा कदापि पूर्ण हुन सक्दैन। सैद्धान्तिक शिक्षा अर्थात् मास्टर डिग्री गरेका युवा र युवतीहरू खाडी मुलुकमा गएर अर्काको देशमा मजदुर गर्न बाध्य भएका छन्। त्यसो त सैद्धान्तिक शिक्षाले मजदुर उत्पादन गर्दैछ नि, होइन र? मेरो विपक्ष मित्रले यो पनि जानकारी हुनुपर्दछ कि प्राविधिक शिक्षा, नर्सिङ र व्यावसायिक तालिमले विद्यार्थीलाई सिपयुक्त बनाएको छ, जसले गर्दा प्रतिस्पर्धात्मक समाजमा उनीहरूलाई प्रतिस्पर्धा गर्न कुनै पनि कठिनाई भोगिराख्नु परेको छैन। सभाध्यक्ष महोदय, विद्यार्थीले व्यावहारिक ज्ञान हासिल गरिरहने क्रममा उनीहरू समुद्रको गहिराइमा पुग्छन् र मनैदेखि अभ्यास गर्छन् र अनुभवी हुन्छन्। मेरो विपक्ष मित्रले यो पनि बिर्सनु भएन कि सिद्धान्तले मात्र प्रयोगशालामा अक्सिजन ग्यास बन्दैन र सिद्धान्तले मात्र पानी जहाजले समुद्र पार गर्दैन। सामान्य उदाहरणको लागि म थोमस एल्भा एडिसनलाई नै लिन चाहन्छु। यदि उनले आफ्नो शिक्षा सिद्धान्तमा मात्र सीमित राखेको भए सायद आज हामीले बत्तीको चिम्टो उज्यालोलाई देख्न पाउने थिएन होला। के तपाईँलाई के लाग्छ, सिद्धान्तले मात्रै हाम्रा पुर्खाहरूले कोदालो र हलो उत्पादन गरेका थिए र सिद्धान्तले नै पानी जहाज समुद्र पार गरेका थिए र? पक्कै पनि थिएन। यसको लागि व्यावहारिक शिक्षा नै चाहिन्छ। सभाध्यक्ष महोदय, व्यावहारिक शिक्षाले विद्यार्थीलाई सृजनशील र आत्मनिर्भर बनाउँछ। म मेरो विपक्षी मित्रलाई सामान्य प्रश्न गर्न चाहन्छु। साइकल चलाउने महान सूत्र कुन हो? साइकल चलाउने महान सूत्र कुन हो? अनि एकैचोटि पढ्न सिकाउने महान गणित कुन हो? पक्कै पनि यसको न त कुनै सूत्र नै छ, न त कुनै गणित नै।
2 मिनट 50 मिनट।
सभाध्यक्ष महोदय, यदि हामीमा व्यावहारिक शिक्षा भएन भने हाम्रो जिन्दगी व्याकरणको माझी र पण्डितको कथा जस्तै हुन्छ। व्याकरण।